ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुलले सदा तपाईहरूको रक्षा र कल्याण गरून्। म विक्रम सम्वत 2081 साल भाद्र महिना आज 25 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, भोलि महालक्ष्मी व्रत समेत रहेको छ र रुद्री गर्ने साइत, होम गर्ने साइत दुवै जुरेको छ। अत्यन्त महादुर्लभ योग साथसाथमा लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। भोलि लक्ष्मी व्रत गर्ने दिन, लक्ष्मी व्रतको दिन रहेको छ, जसका कारणले अत्यन्त दुर्लभ यसलाई महाशुभ योग भनेर भनिन्छ, जसका कारणले गर्दा तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा पर्ने राम्रो नराम्रो प्रभावको बारेमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु। भोलि महालक्ष्मी व्रत समेत रहेको कारणले भोलि महादुर्लभ योग परेको छ र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। र हामीले सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछौँ। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले रक्षा गरून्। र सबैभन्दा पहिला मेष राशि, मेष राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा हेर्ने हो भने स्वास्थ्य राम्रो छ, आत्मबलको वृद्धि हुनेछ, ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, आफन्तहरूले सहयोग गर्नेछन्, शत्रुहरू तपाईँको विजय प्राप्ति गर्नुहुनेछ, मुद्दा मामिला कोर्ट कचहरीमा विजय प्राप्तिको योगहरू छ। प्रेम विवाह सन्तानको लागि तपाईँको लागि अत्यन्त शुभ छ। देश विदेशको भ्रमणको शुभ साइट जुरेको छ। आफ्ना कार्यहरू सम्पन्न भएर जानेछन्, रोकिएका कार्यहरू सम्पन्न भएर जानेछन्। व्यापार व्यवसायमा तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू पनि परेका छन्। साथमा चाहिँ आर्थिक कारोबार या ऋणको कारोबार गर्दाखेरि विचार गर्नुहोला। परिवारमा अलिकति बुबा आमासँग तनाव या केही मनमुटाव हुन सक्ने योगहरू छन्, कुरा नमिल्न सक्छ। त्यसकारणले गर्दा बुबा आमासँग, दाजुभाइसँग अलिकति तपाईँ रिसाउने कामहरू नगर्नुहोला। आफ्नो समस्यालाई बुझेर अगाडि बढ्नुहोस्। मेष राशिको लागि भोलिको दिनमा तपाईँको दिनभरि ऊर्जा, आँट, बल, पराक्रमले वृद्धि हुनेछ र तपाईँको लागि कुनै पनि चिजको अभाव चाहिँ रहने छैन। आफ्ना कामहरू समयमा सम्पन्न हुनेछन् र केही आवश्यकता रूपमा पैसा खर्च हुने योगहरू छ। पैसाको बचत गर्नेतिर लाग्नुहोला। आवश्यकता पर्दा व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नेछन्। तपाईँको साँझको समय अझ उत्तम भएर जानेछ। यो समय प्रेम या जीवनको साझेदारी आदि शुभ फलको प्राप्ति, केही विशेष कुराहरू तपाईँको जीवनमा प्राप्ति हुनेछन् र तपाईँलाई चाहिँ सजिलै समाधान गर्न सक्ने योगहरू समेत देखिएका छन्। एक सुपरस्टार जस्तै तपाईँको व्यवहार, प्रसन्नता, खुसीहरू, वैवाहिक जीवन विशेष दिन रहनेछ। भाग्यले साथ दिनेछ तपाईँको लागि। भोलिको दिनमा मेष राशिका व्यक्तिलाई शुभ समयको निर्माण भएको देखिन्छ र शुभ समयको साथसाथमा तपाईँले अनेक प्रकारका कामहरू गर्न सक्नुहुन्छ। भोलि घरको बाथरुममा या तपाईँले हरिया ढुङ्गाहरू या सेतो ढुङ्गाहरू ल्याएर राख्नुहोला। साथमा चाहिँ मङ्गलबारको दिन पनि परेको छ। हनुमान या गणेशजीको पूजा आराधना गर्नुभयो भने धेरै शुभ फलको प्राप्ति तपाईँलाई हुनेछ। अब मैले वृष राशि लिँदैछु। वृष राशिको जति पनि पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। भोलि वृष राशिलाई अलिकति स्वास्थ्यमा मध्यम छ, खानपिनको कुरालाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ र योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। प्रेम, विवाह, सन्तान, भूमि, भवन, संस्था, देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जागिर पेसाबाट तपाईँको लागि राम्रो देखिएको छ। भाग्यले साथ दिनेछ। अचानक धन सम्पत्ति प्राप्ति र भाग्यको साथ तपाईँको व्यापार व्यवसायमा राम्रो देखिन्छ। वृष राशिका व्यक्तिलाई घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी आदिबाट पनि साथ सहयोगहरू प्राप्ति हुने योगहरू रहेका छन्। भाग्यले निरन्तर तपाईँलाई साथ दिने योगहरू बनेको छ। वैवाहिक जीवन सुख शान्तिले भरिपूर्ण रहनेछ। खुसीका योगहरू धेरै देखिएका छन् र तपाईँको लागि अरूको चाहना र अरूको मार्गदर्शन तपाईँको लागि दुवै राम्रो छ भने इच्छा अनुसारका कामहरू हुन सक्ने देखिन्छन्। नआत्तिनुहोला, नहतारिनुहोला, धैर्यता राख्नुहोला र यदि तपाईँले कसैलाई पैसा दिनुभएको थियो भने पैसाहरू फिर्ता हुने योगहरू रहेका छन् र कुनै पनि कामलाई नटाल्नुहोला र अरूको भर नपर्नुहोला। वृष राशिले भोलिको दिनमा तपाईँको लागि परिवारसँग समय बित्नेछ। परिवारमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू प्राप्ति हुनेछन्। केही खुसीका समाचार प्राप्ति गर्न पाउनुहुनेछ, केही नयाँ कुराहरू सुन्न पाउनुहुनेछ, सिक्न पाउनुहुनेछ। नयाँ नयाँ कुराहरूका साथसाथ नयाँ व्यापार व्यवसायका साथमा तपाईँ अगाडि बढ्ने योगहरू देखिएका छन्। लाभहरू प्राप्ति हुनेछ। नसोचेका ठाउँबाट धन लाभ हुने योगहरू छन्। आफ्ना टीका टिप्पणी वाद विवादबाट तपाईँ मुक्ति पाउन सक्नुहुनेछ। आफ्नो काममा विशेष ध्यान दिनुहोला र विशेष गरेर तपाईँको लागि भोलिको दिनमा तपाईँले पूर्व दिशा फर्केर यात्रा गर्दाखेरि शुभ फलको प्राप्ति र राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। र यो थियो वृष राशिको राशिफल। र यसै गरी मैले अब मिथुन राशि लिँदैछु। मिथुन राशिको जति पनि गुरुजन, पूजनीय बुबा आमा गुरुजन हुनुहुन्छ, राधे राधे सबैजनालाई। र यसै गरी मैले मिथुन राशि भोलिको लागि अलिकति स्वास्थ्यको समस्याहरू देखिएको छ। स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। खानपिनमा ध्यान दिनुपर्छ। लामो दूरीको शुभ साइज जोडिएको देखिन्छ। साथमा चाहिँ तपाईँको लागि शिक्षा, दीक्षा, सन्तान र भूमि, भवन, देश विदेशबाट राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। र व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। भोलिको दिनमा शुभ रहेको छ व्यापार व्यवसाय अनुसार र कर्मस्थान, जागिर पेसाको क्षेत्रमा। र यसै गरी तपाईँको भोलि मिथुन राशिले आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। आर्थिक कारोबार गर्दाखेरि फसिने, अलिकति पैसा नउठ्ने, पैसा ऋणको समस्याहरू, पैसा बढी खर्च हुने योगहरू छन्। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन सक्ने योगहरू छन् भने वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि निकै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। र यसै गरी तपाईँको लागि अनेक मानिसहरूसँग समारोहमा तपाईँ उपस्थित हुन सक्ने, कुनै मिटिङ, भोज भतेर, पिकनिक पार्टीहरू आदिमा राम्रो छ। समस्याबाट बच्नको लागि तपाईँले आफ्नो आत्मविश्वासलाई बढाउनुहोला। साथमा आर्थिक लेनदेन गर्नबाट जोगिनुहोला। कुनै कानुन विरुद्ध गएर काम नगर्नुहोला। र बच्चाको लागि तपाईँको यदि सन्तानको लागि हेर्ने हो भने प्रगतिको योग र पुरस्कारको योगहरू रहेको छ, खुसीका योगहरू छन्। अभावित हुनुहुन्छ भने विवाहको बारेमा चर्चा चल्न सक्ने देखिन्छ। आफ्नो प्रेमको जीवनको आशा पूर्ण नयाँ रूपमा परिवर्तन हुनेछ। र यसै गरी तपाईँले कुनै पनि विदेशी संस्थासँग मिलेर काम गर्नुहुन्छ भने शुभ योगहरू देखिएका छन्। धेरै व्यक्तिको साथ सहयोगहरू प्राप्ति हुनेछ। धन प्राप्तिको योगहरू बनेको छ। भोलिको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँले थोरै केसर मिलाएर तपाईँले भोलि स्नान आदि गरेर गणेशजीको आराधना गर्यो भने धेरै शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। अब कर्कट राशि लिँदैछु मैले। कर्कट राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई भोलिको दिनमा स्वास्थ्य अत्यन्त उत्तम र राम्रो देखिएको छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू टलेर जानेछ तपाईँको लागि। लामो अवधिबाट रोग बिमार पीडित हुनुहुन्थ्यो भने त्यो रोग बिमारबाट पनि तपाईँको मुक्ति पाउने योगहरू छन्। प्रेम, विवाह, सन्तान र लामो दूरीको यात्रा, कला, सङ्गीत क्षेत्रहरूमा शुभ छ। उच्च शिक्षा प्राप्तिको लागि राम्रो छ। पैसा धेरै खर्च हुने योगहरू छन्। आर्थिक कारोबार गर्दा जोगिनुपर्नेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि अत्यन्त उत्तम रहेको देखिन्छ भने परिवारमा अलिकति तनाव, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बढी हुन सक्ने देखिन्छन् भोलिको दिनको लागि। वैवाहिक जीवन भने तपाईँको लागि निकै राम्रो छ। स्वास्थ्यमा विशेष केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। वास्तविक जीवन तपाईँको लागि धन को कुरालाई लिएर, आर्थिक कारोबारलाई लिएर तपाईँले निकै ख्याल गर्नुपर्नेछ। साझेदारी काम र पार्टनरमा काम नगर्नुहोला। व्यक्तिगत जीवन र रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवनमा केही नयाँ रोमान्स, रोमान्टिक केही चिजहरूको प्राप्ति हुन सक्ने योगहरू छन्, तर तपाईँलाई धेरै कष्टकारहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँको लागि विभिन्न क्षेत्रबाट आउन सक्ने र गलत सोच विचारहरूको उत्पन्न हुन सक्ने योगहरू पनि धेरै देखिन्छ। वास्तविक प्रेम, विवाह र तपाईँको व्यापार व्यवसायमा भने राम्रो छ। भोलि नियमित रूपमा गरिब दुखीहरूलाई भोजन गराउँदाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 25 गते मङ्गलबारको दिन यहाँहरूको लागि स्वास्थ्यमा अत्यन्त उत्तम छ, राम्रो छ र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। रिसमा नआउनुहोला, आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। प्रेम जीवन र वैवाहिक जीवन मध्यम छन्। लामो दूरीको यात्रा गर्दा र सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। लडाइँ झगडामा नरहनुहोला। आर्थिक कारोबार या विदेशी संस्थासँग मिलेर काम गर्दाखेरि हानि हुने योगहरू धेरै देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, आर्थिक पक्ष, लटरी, अचानक तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने योगहरू छन्। वैवाहिक जीवनमा नराम्रो प्रभावहरू रहन सक्ने या बिमार हुन सक्ने योगहरू छन्। घर परिवारमा शुभ कार्य र मङ्गलिक कार्यहरू हुन सक्ने योगहरू देखिएका छन्। योगा, ध्यान, मेडिटेसनले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। सही ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। सृजनात्मक प्रतिभा सही तरिकाले प्रयोग गर्न सक्ने देखिन्छ। धेरै लाभदायक शुभ साबित हुनेछन्। परिवारका सदस्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आफूले हरेक कुराहरूको महसुस गर्न सक्ने देखिन्छन्। साँच्चै नै तपाईँको लागि आफूले बोलेर गरिने कार्यहरू, तपाईको लागि शुभ देखिएको छ। प्रियजनसँगको सम्बन्धमा आफ्नो कार्यहरूमा तपाईको जीवनसाथीप्रति खुसीका योगहरू धेरै देखिनेछन्, तर पनि केही रिस आवेशलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। खानपिनको कुरालाई प्राथमिकता दिनुपर्ने हुन्छ। भोलिको दिनमा यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने कानुन विरोध गएर कुनै काम नगर्नुहोला, आफ्नो सत्यताको बाटो अपनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। र तपाईको व्यापार व्यवसाय र पैसाको चाहिँ कमी नहुने, शुभ समाचारको प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। र यसै समग्रमा अर्को राशि मैले लिँदैछु, कन्या राशि रहेको छ। कन्या राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि के कस्तो छ त भन्दाखेरि भोलिको दिनमा कन्या राशिका व्यक्तिहरूलाई अत्यन्त दुर्लभ राजयोग परेको छ। 12वटा राशि मध्येमा शुभ योग परेको छ कन्या राशिलाई। कन्या राशिका व्यक्तिलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीबाट विजय प्राप्ति हुने योगहरू छन्। प्रेम, विवाह, सन्तानको लागि शुभ योगहरू रहेको छ। भाग्यले साथ दिनेछ तपाईँको लागि र लामो दूरीको यात्रा शुभ साइत जुर्नेछ। देश विदेशको भ्रमण गर्ने साइतहरू जुरेका छन् र आर्थिक पक्षमा पनि शुभ योगहरू देखिन्छ। व्यापार र व्यवसाय कल कारखानामा भने अलिकति घाटा लाग्ने सक्ने सम्भावना छ। र यसै गरी कन्या राशिलाई घर परिवार, दाजुभाइ, दिदीबहिनी, लामो दूरी यात्रा, तीर्थयात्राहरू, दिव्य दर्शनहरू, वैवाहिक जीवन र तपाईँको उच्च शिक्षा यी विभिन्न क्षेत्रमा अत्यन्त शुभ देखिएको छ। भोलिको दिनमा आफ्नो ऊर्जाले भरिपूर्ण खुसीहरू प्रदान गर्ने, तपाईँको आफूले गर्न लागेका कामहरू पूर्ण भएर जाने, तपाईँको आशा मारेका कामहरू पूर्ण भएर जाने, आर्थिक क्षेत्रमा सुधार हुने, विभिन्न वस्तुहरूको खरिद बिक्री गर्ने र घुमफिरका योगहरू रहेका छन्। खुसीको समय रहेको छ तपाईँको लागि। आफ्नो जीवनमा हरेक कामहरूले प्रगति र उन्नति गर्न सक्ने देखिन्छन्। अचानक तपाईँको जीवनमा परिवारसँग राम्रो समयको एउटा योगहरू देखेका कारणले रोमान्स, रोमान्टिक, जीवनसाथी आदि विशेष विभिन्न क्षेत्रहरूबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू आउने देखिन्छ। भोलिको दिनमा तपाईँले अष्टगन्धको जरो जुन हुन्छ त्यसलाई चाहिँ तपाईँले एउटा रातो रङको कपडामा बेरेर आफूसँग राख्नाले उन्नति र प्रगतिहरू धेरै हुनेछन्, भाग्यले साथ दिनेछ। अब यसै गरी म अर्को तुला राशि लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। मैले अर्को राशिफल लिइसकेको छु तुला राशि। भोलिको लागि तुला राशिका लागि के कस्तो रहनेछ, के गर्दा राम्रो छ र हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने सम्पूर्ण जानकारीहरू लिएको छु। र यहाँहरूले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। नमस्ते। र यसै गरी तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूलाई, कन्या राशिका व्यक्तिहरूलाई भोलिको दिन निकै शुभ र दुर्लभ योग परेको छ। धन, व्यापार, व्यवसाय, अचानक लटरी, भाग्यचिट्टा, करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने योगहरू धेरै देखिएका छन्। तपाईँलाई ठुलो धनराशि प्राप्ति हुनेछ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू पनि हात लागि हुनेछ, जसका कारणले गर्दा तपाईँको स्वास्थ्य पनि उत्तम रहनेछ। ऊर्जा, आँट, बल, पराक्रम, प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि क्षेत्रबाट अचानक लाभहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि धेरै राम्रो योगहरू देखिएको छ, जसका कारणले गर्दाखेरि भोलि कन्या राशि र तुला राशिलाई अमृतकै वर्षा हुने योगहरू धेरै देखिएका छन्। काम कर्ममा उत्तम दिन रहेको छ। जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई जागिर प्राप्तिको योगहरू छ। आर्थिक क्षेत्रमा सुधार हुनेछ। खुसीका योगहरू छन्। बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट पनि सहयोग प्राप्त गर्न सक्ने योगहरू छ। तपाईँको जीवनमा धन, सुख र यसै गरी तपाईँका लागि अनेक क्षेत्रबाट साथ र अनेक प्रकारको धन लाभ हुने योगहरू छन् र इच्छा तपाईँको पूर्ण हुनेछ, सपनाहरू पूर्ण हुनेछन्। रोजगारी क्षेत्रसँग जोडिएका व्यक्तिहरूलाई अत्यन्त लाभ हुनेछ र बेरोजगारी हुनुहुन्छ भने, विदेश जान चाहनुहुन्छ भने विदेशको पनि शुभ साइड जोडिएको छ। सबै कामहरू समयमा सम्पन्न हुनेछन् र आफ्नो काममा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। पहिलाबाट गरेका कामबाट पनि तपाईँलाई खुसी प्राप्ति हुनेछ। दाम्पत्य जीवनको लागि भने वास्तविक जीवन खुसीले नै भरिने देखिन्छ। भोलिको तुला राशिका व्यक्तिलाई आफ्नो सुत्ने कोठामा शून्य वटको बल्बहरू तपाईँले भित्तामा रातो बल्ब लगाउँदाखेरि शुभ फलको प्राप्ति हुनेछ। हनुमानजीको आराधना या महालक्ष्मीको पूजा गरेमा तपाईँको लागि अझै शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। अर्को राशि मैले लिँदैछु वृश्चिक राशि। वृश्चिक राशिको जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि भोलिको दिन निकै शुभ रहेको छ। नमस्ते। यसै गरी तपाईँको लागि भोलिको दिनमा स्वास्थ्य, प्रेम, विवाह, सन्तान, धन, देश विदेश, लामो दूरीको यात्रा, शिक्षा दीक्षा, कला सङ्गीत क्षेत्रहरूमा अत्यन्त शुभ र दुर्लभ योगहरू परेको देखिन्छ र आर्थिक पक्षमा अचानक धन लाभ हुने योगहरू छन्। आर्थिक कारोबारहरू राम्रो हुनेछ। तपाईँको लागि बिजनेस व्यापारहरूमा शुभ छ। घर परिवार, बुबा आमा, दाजुभाइसँगको अलिकति मनमुटाव हुन सक्ने देखिन्छ। पति र पत्नी बिचमा तपाईँको लागि निकै शुभ योगहरू बनेका छन्, जसका कारणले तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय भएर जानेछ र स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँको भोलिको समयमा आफूले कुनै पनि काम गर्दा या अलिकति सोच विचार गरेर गोपनीयता गरेर काम गर्दाखेरि राम्रो होला। तपाईँको लागि बाहिरी व्यक्तिहरूलाई आफ्नो कुराहरू सेयर नगर्नुहोला। चिनेको व्यक्ति या आफ्नै व्यक्तिहरूले तपाईँलाई नजिकका व्यक्तिहरूले घात गर्न सक्छन् र केही आफ्ना कुराहरू सेयर नगरेको राम्रो हुनेछ। जीवनमा नयाँ ऊर्जाहरू भरिपूर्ण रहनेछ। सहकर्मीहरूसँगको महत्त्वपूर्ण कार्यहरूमा तपाईँको लागि आफूलाई असन्तुष्टिको प्रभाव हुन सक्ने देखिएका छन्। त्यस कारणले गर्दा अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भने तपाईँको लागि भोलिको दिन देश विदेशको शुभ साहित्य र कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि समेत र उच्च शिक्षा प्राप्तिका लागि, विदेश यात्राको लागि, धन आर्थिक पक्षका लागि अत्यन्त शुभ छ भने वैवाहिक जीवन पनि शुभ रहेको छ। भोलि माता दुर्गा भवानीको मन्दिरमा या शिवको मन्दिरमा गएर तपाईँले काँसको भाँडा दान गर्दाखेरि शुभ फलको प्राप्ति समेत हुनेछ। तपाईँलाई भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। अब मैले अर्को राशि लिँदैछु, धनु राशि। धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। धनु राशिको व्यक्तिहरूलाई स्वास्थ्यमा अलिकति कमजोरीपनहरू बढी देखिएको छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। प्रेम, विवाह र सन्तानको लागि अलिकति मध्यम छ। धनको विषयमा अत्यन्त शुभ छ। फसेको पैसा, रोकिएको पैसाहरू अचानक प्राप्ति हुनेछन्। व्यापार व्यवसायमा शुभ रहेको छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीमा मध्यम रहेको छ। पति र पत्नी बीचको समय मध्यम रहनेछ। भोलिको दिनमा अलिकति धनु राशिलाई भने उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरू आउन सक्छन्। आफूलाई अलिकति ऊर्जा बढाउने कोसिस गर्नुहोला। आफ्नो काम आफू स्वयं गर्नुहोला। केही महत्त्वपूर्ण काम कर्मको क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुने देखिएका छन्। अचानक तपाईँको भाग्य खुल्ने देखिएको छ। भाग्यको तपाईँको लागि शुभ रहेको छ। आफूलाई शरीरमा केही थकान, आलस्य, निरसवाद आदि केही हुन सक्ने योगहरू भएका कारणले यसमा विचार गर्नुपर्ने हुन्छ। आफ्नो रुचिलाई हानि पुग्ने कार्यहरू नगर्नुहोला। केही राम्रो नतिजाहरू प्राप्त भए तापनि केही बिचमा चाहिँ समस्याहरू आउन सक्ने योगहरू छन्। व्यापार र व्यवसायको क्षेत्रबाट तपाईँलाई कसैले प्रशंसा भन्ने गर्नेछन्, राम्रो छ र पैतृक सम्पत्तिहरूको प्रयोग गर्न पाइन्छ। जीवनसाथीको लागि केही महत्त्वपूर्ण समय तपाईँको लागि देखिन्छ र भोलिको दिनमा साना कन्याहरूलाई भोजन गराउँदाखेरि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू देखिएका छन् भने अब मैले मकर राशि लिएको छु। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अत्यन्त दुर्लभ महाशुभ राजयोगहरू परेको छ। मकर राशिका व्यक्तिलाई धन सम्पत्तिहरू प्राप्ति हुने, भाग्यले साथ दिने योगहरू धेरै देखिएका छन्। खुसीको योगहरू धेरै देखिएको छ। अचानक भाग्य परिवर्तन हुनेछ। धन सम्पत्ति, प्रेम, विवाह, यात्रा, उच्च शिक्षा आदिको क्षेत्रमा तपाईँको लागि शुभ छ। धनको विषयमा चमत्कार हुने योगहरू धेरै देखिएका छन्। अचानक चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्ति हुनेछ। भोलिको लागि सिंह राशिको लागि निकै शुभ छ इक्जामको लागि। र यसै गरी पारिवारिकमा तपाईँको लागि खुसियाली देखिन्छ। वैवाहिक जीवन पनि मकर राशिलाई अत्यन्त शुभ रहेको छ। मकर राशिको लागि भोलिको दिन धेरै शुभ रहेको कारणले कुनै पनि कार्यहरूमा सफलता, खुसीहरू तपाईँको लागि प्राप्ति हुने, रातको समयमा आर्थिक अत्यन्तै अझ साँझको समयमा आर्थिक लाभहरू प्राप्ति हुने, आफ्नो घरेलु कामहरू जीवनसाथीबाट सहयोगहरू प्राप्ति हुने, प्रेम र घनिष्ठताका योगहरू छन्। कामको क्षेत्रमा राम्रो राम्रो अनुभूतिहरू बटुल्न सक्ने देखिन्छ। आफ्नो जीवनमा कामका क्षेत्रमा तपाईँको लागि शुभ योगहरू देखिएका छन्। आफूले राम्रो महसुस प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यको ढोकाहरू खोलिनेछ र बाधाहरू, अवरोधहरू, समस्याहरू सम्पूर्ण हटेर जानेछन्, जसका कारणले गर्दा भोलिको दिन तपाईँको लागि अद्भुत शुभ रहेको देखिन्छ र हनुमानजीको आराधना गर्नुहोला। अनि त्यसपछि चाहिँ मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूको बारेमा चर्चा गर्ने हो भने भोलि धार्मिक स्थलमा यात्रा हुन सक्ने, देश विदेशको भ्रमण गर्न सकिने, शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि राम्रो देखिन्छ। आर्थिक कारोबार नगर्नुहोला, व्यापारमा घाटा हुन सक्छ, दिएको पैसा फिर्ता नहुने, फस्न सक्ने सम्भावना छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहनेछ। वैवाहिक जीवन तपाईँको लागि भने भरिपूर्ण सन्तुष्टि छ। आध्यात्मिक र धार्मिक कार्यमा सहभागी हुने अवसरहरू देखिएका छन्। खर्च बढ्छ र व्यक्तिगत जीवनमा प्रेम सम्बन्धमा तपाईँको लागि केही गुनासोहरू हटेर जानेछन्। नोकर या चाकरबाट या सहकर्मीहरूबाट समस्या उत्पन्न हुन सक्ने देखेका कारणले गर्दाखेरि शान्त स्वभावले अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर काम नगर्नुहोला, केही मतभेद हुन सक्छ र मेलमिलापका साथ अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। जागिर, पेसा, अन्य क्षेत्रमा केही तपाईँको लागि विशेष विचार गरेर अगाडि बढ्नुहोला। सिंह राशिलाई कुन देवताको पूजा गर्ने? भोलि तपाईँले सूर्यदेवको पूजा गर्नुहोला। राधे राधे। र यसै गरी भोलि यो जुन कुम्भ राशि हुनुहुन्छ उहाँहरूले पनि हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मीन राशिको व्यक्तिहरूका लागि तपाईँको लागि भोलिको दिन शुभ रहेको छ।
स्वास्थ्यले साथ दिनेछ। दिनभरि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम, विवाह, सन्तान, भूमि, भवन, संस्था, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा यसै गरी तपाईँको लागि राम्रो देखिन्छ। चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू समेत प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। पारिवारिक र दाजुभाइ दिदीबहिनीमा अलिकति मध्यम छ भने व्यापार व्यवसायमा घाटा लाग्न सक्ने देखिन्छ। पति र पत्नी बीचको जीवन भने राम्रो छ। उच्च शिक्षाको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। परोपकारी कामहरू र तपाईँको कुनै दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर आदि सुख साबितका योग छन्। आत्मविश्वासको वृद्धि हुनेछ। अप्रियसित लाभहरू र आर्थिक मुनाफा धैर्यताका साथ काम गर्दाखेरि राम्रो हुनेछ। व्यापार व्यवसायमा अरूलाई दुखी बनाउने कार्यहरू नगर्नुहोला। जीवन प्रभावशाली र उच्च रहनेछ। मान सम्मान इज्जत प्राप्ति हुनेछ। आफ्नो काम सकेसम्म आफैले गर्नु, अरूको भर नपर्नु। बाहिरी सुन्दरतालाई नभुल्नु र आफ्नो सुन्दरतालाई प्राथमिकता दिनु। भोलिको दिन तपाईँको लागि कुनै शिक्षक, गुरु, बालबालिकालाई हृदयबाट सहयोग गरेमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने देखिएको छ। राधेश्याम, हर हर महादेव। यो थियो भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 25 गते मङ्गलबारको दैनिक राशिफल। यहाँहरूका लागि सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे।